नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। समसामयिक विषयमा कलम चलाउने दिल निशानी मगरले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भने, सडकमा रक्तपात मचाउने भगौडा तत्कालीन प्रधानमन्त्री टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँडेका छन्, तर जेलभित्रको अँध्यारो कोठामा बन्दी रहेका रवि लामिछानेको 8 घण्टा बयान लिइन्छ। के यही हो लोकतन्त्र? यहाँ रविसँग लिएको 8 घण्टा बयानले अन्याय भयो भन्न खोजेको होइन, तर जेनजी आन्दोलनमा बच्चा बच्चीको हत्या गर्ने हत्यारा आरोपी तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकबाट सुरु किन गरिएन भन्ने प्रश्न हो। नयाँ सरकारबाट होस् कि पुरानाबाट होस्, टार्गेट चाहिँ के तिनै रवि मात्रै हुन्? यहाँ 76 निर्दोष मारिए, त्यत्रो विध्वंस भयो, न हत्यारा पक्राउ गरियो न हत्याराको बयान लियो। हत्यारालाई आयोगको बर्को मुनि लुकाएर किन राखियो अनि रविको मात्रै किन बयान लियो? के अरू गाईको दुधले नुहाएका हुन्? देउवाको घरमा पैसा भेटियो, के अब त्यसमा पनि रविकै बयान लिने हो भनेर जनजनले प्रश्न गर्दैछन्। जाँचबुझ आयोगको बयानमा जेलर र रविको कुरामा समानता रहेको भन्ने समाचार बाहिरिएको छ। केही हप्ता अघि मात्रै नक्खु कारागारमा भएको मसँगको भेटमा पनि रविले प्रष्टसँग भनेका थिए, म भागेको होइन, निकालिएको हुँ। रविका अनुसार भदौ 23 गतेको घटनाबारे उनी दिउँसोसम्म पूर्ण रूपमा जानकार थिए, तर साँझ पख कारागारको टेलिभिजनको लाइन काटियो। त्यसपछि बाहिरको कुनै अपडेट पाएनन्। 24 गते दिउँसोतिर उनी बाथरुममा थिए। कसैले उनलाई जेलरले बोलाएको खबर दिए। तुरुन्तै उनलाई जेलरको कार्यकक्षमा पुर्याइयो। त्यहाँ पुग्दा जेलरको अनुहारमा चिन्ता प्रष्ट उनले देख्थे। जेलरले भने, बाहिर ठुलो भिड जम्मा भएको छ, जेल तोड्ने प्रयास भइरहेको छ, तपाईँले बाहिर गएर भिडलाई सम्झाउनु पर्यो। रविले माइकको माग गरे र गेट नजिक पुगेर आन्दोलनकारीलाई सम्बोधन गर्ने प्रयास गरे, तर भिडले सुन्ने अवस्था नै थिएन। कोलाहल र आक्रोश बीच उनी पुनः भित्र फर्किए। जेलरले भने, कारागार अब सुरक्षित छैन, तपाईँ बाहिर जानुहोस्। त्यसबीच उनले थाहा पाए पत्नी निकिता र पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई प्रहरी मार्फत लिन आउन भनिसकेको रहेछ। धेरै थोरै बेरमा उनले थाहा पाए सिंहदरबार, संसद भवन, प्रहरी चौकी र नेताहरूका घरहरूमा आगजानी भइसकेको छ। राजधानी धुवाँ र डरले ढाकिएको थियो। गृह सचिव, प्रहरी प्रमुख र जेलर बीच छोटो छलफल भयो। त्यसपछि उनको परिवारलाई एक पत्र थमाइयो, जुन उनले पछि मात्र थाहा पाए। आजको सहज अवस्थामा त्यो सबै सम्झिँदा फरक लाग्छ, तर त्यस्तो परिस्थितिमा पत्र कसरी बन्यो, भाषा कस्तो थियो, के थियो, कसैले सोच्ने समय थिएन। नक्खु कारागारबाट करिब 1 किलोमिटर टाढा मन्त्री क्वार्टर थियो। त्यहाँबाट मन्त्रीहरू र तिनका परिवारलाई सेनाले हेलिकप्टर मार्फत सुरक्षित स्थानतर्फ लैजाँदै थियो। लैजाँदै थियो पनि के भन्नु, भगाउँदै थियो। तर रविलाई भने सुरक्षित भनिएको जेलबाट असुरक्षित भिडतर्फ पठाइँदै थियो। त्यो भिडमा हजार थरीका मानिस थिए, जेसुकै हुन सक्थ्यो, तर मासबेस नेता किन डराउँथे? उनी जनताकै बीचमा गए। उता झोलेहरूले भने हल्ला फैलाए, रवि जेलबाट भागे। यही नक्खु जेलबाट, त्यही नक्खु जेलबाट कुनै समय कैदीहरूले कङ्ग्रेस नेता गणेशमान सिंहलाई भगाएका थिए। त्यो घटना आज पनि वीर गणेशमानको इतिहास बनेर उभिएको छ। तर आज जब कारागारमा असुरक्षित भएर परिवारको जिम्मा लगाएका रवि लामिछाने जति बेला बाहिरिए, त्यसै दलका नेता र तिनका कार्यकर्ता उनीमाथि लालछना लगाइरहेका छन्। तर सत्य त सत्य नै थियो, कति दिन दबाउन सकिन्थ्यो र सत्यलाई कहिल्यै छेक्न सकिँदैन। सिंहदरबारमा देखिएको रवि निडर मुस्कान र आत्मबल हजारौं नेपालीका लागि प्रेरणा बनेको छ। रवि भागेका हुन् कि होइनन् भन्ने प्रश्न अहिले जसरी उठाइएको छ, त्यसै गरी विगतमा रवि पत्रकार हुन् कि होइनन् भन्ने गरिन्थ्यो वा थिए कि थिएनन् भनेर अहिले पनि बहस गरिन्छ। जसरी अहिले रविको पार्टी पार्टी हो कि होइन, रवि राजनीतिज्ञ हुन् कि होइनन् भन्ने प्रश्न पुराना दलका नेता र तिनका पाली पोषित कार्यकर्ताले अझै पनि गर्छन्। तर रवि लामिछानेको पत्रकारिता विश्वास गर्नेले उनलाई उस बेला पत्रकार माने, स्वीकार गरे, नगर्नेले मानेनन्, स्वीकार गरेनन्। हुन त हामी कुन पत्रकारिताको परिभाषा खोज्दैछौँ थाहा छैन, कस्तो पत्रकारिताको अर्थ खोज्दैछौँ त्यो पनि थाहा छैन। के हो पत्रकारिता अनि किन रविलाई जनताले साथ दिए, प्रेम गरे? यो नेपाली पत्रकारितामा रवि शैलीले उठाएको प्रश्न हो। पत्रकारिताका ठेकेदार र महापण्डितहरूले आज पनि रविले पत्रकारिताबाटै पाएको जनताको प्रेम र साथले के देखाउँछ भन्ने कुरा पत्तै पाएका छैनन्। अब पनि सिङ्गो नेपाली मिडिया र जनताको बीचमा एउटा ठुलो ग्याप रहेछ भनेर मान्ने कि नमान्ने, त्यो ग्यापलाई रविले भर्ने प्रयास गरेका थिए भनेर स्वीकार गर्ने कि नगर्ने, हामीले त्यो ग्याप देखेनौँ वा देखेर पनि भर्न चाहेनौँ भनेर एकछिन सोच्ने कि नसोच्ने, आफू कहाँ छु, कस्तो पत्रकारिता गरिरहेको छु भनेर सीमा अवलोकन गर्ने कि नगर्ने। हो, वास्तवमा रविले केही गरेनन्, एउटा नागरिकले गर्नुपर्ने काम मात्र गरे। जनताले बुझ्ने सरल भाषा र स्पष्ट शैलीमा समाजमा व्याप्त अत्याचार, भ्रष्टाचार, दुराचार तथा व्यभिचारलाई उठाए। एउटा पत्रकारले उठाउनु पर्ने कुरा नै उठाए। बस यति थियो। एक चोक्टा मासु र एक गिलास रक्सीमा समाचार बनाएनन्। रविको शैली फरक भयो होला, तर देशको राजनीतिक, प्रशासनिक र नैतिक संयन्त्रहरू निकम्बा हुनुको परिणतिको उपज थियो भनेर स्वीकार गर्ने कि नगर्ने? हो, जनताले यसैलाई उचित माने, साथ दिए, स्थापित पनि गराए, रविलाई अगाध प्रेम गरे, संसदमा दुई पटक निर्वाचित गराए, उपप्रधान तथा गृहमन्त्री बनाए। राजनीतिक शून्यताका बीच फेरि बहस उठ्न थालेको छ। के परिवर्तन असम्भव छ? परिवर्तन सम्भव छ। अब पुरानाबाट होइन, नयाँबाट सम्भव छ। एकातिर आइफोन पुस्ता, अर्कोतर्फ सिमसिमे राजाका सोच भएका नेता। यहाँ सम्भव छैन। आइफोन पुस्ताको नेतृत्व सोही पुस्ताबाट मात्र सम्भव छ। अहिले जनताले परिवर्तनको झिल्को रवि, बालेन, हर्क र कुलमानमा देखेका छन्, तर यिनमा थोरै मात्र पनि व्यक्तित्वको घमण्ड देखियो भने पुरानाले टाउको उठाउने निश्चित छ। यिनीहरूमा ज्ञान वा जनमतको घमण्ड नहोस्, बरु घमण्डको ज्ञान होस्। बेलैमा सचेत हुन्। हेर्नुहोस् त, सिङ्गो कङ्ग्रेस एक्लो रवि, सिङ्गो एमाले एक्लो रवि, सिङ्गो मिडिया एक्लो रवि। असत्य एकातिर, सत्य अर्कोतिर, केही छैन। सत्य विचलित हुन्छ, पराजित हुँदैन। अबको चुनाव मुद्दामा होइन, अन्याय र न्यायको बीचमा हुन्छ, असत्य र सत्यको बीचमा हुन्छ। अर्थात् रवि भर्सेस अल हुने निश्चित भयो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक तथा सामाजिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कुराकानी गरौँ नेपाली कम्युनिस्टको। नवगठित नेपाली कम्युनिस्ट पार्टीले 10 दलीय वाम घटकको एकतालाई सफल पारेको छ। बुधबार भृकुटी मण्डपमा आयोजित बृहत पार्टी एकता घोषणा कार्यक्रम मार्फत नेपाली कम्युनिस्ट पार्टी एकता घोषणा भयो। तर पार्टीको निर्देशित सिद्धान्त मार्क्सवादी क्रान्ति मार्फत मुलुकको परिवर्तन र यो एकताको दिगोपना कति सफल हुन्छ भन्ने प्रश्न चौतर्फी उठेका छन्। नेतृत्वमा पुरानै अनुहार, पुस्तान्तरणमा कन्जुस्याई। भदौ 23 र 24 को परिवर्तनकारी आन्दोलनले नै मुलुकमा दलहरूलाई ध्रुवीकरण हुन बाध्य पारेको छ। यही आन्दोलनको कारण नै नेपाली कम्युनिस्ट पार्टीको जन्म हुन पुगेकोमा दुई मत छैन। खास गरी भदौको जेन्जी आन्दोलनले नयाँ पुस्ताको प्रतिनिधित्व तथा भ्रष्टाचार अन्त्य गर्दै सुशासन स्थापना गर्नुपर्ने प्रमुख लक्ष्य राखेको थियो। तर यो एजेन्डा भन्दा फरक तवरले दलहरू एकीकृत हुन पुगेका छन्। नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै सहायक नेतृत्वमा माधव कुमार नेपाल नै चयन भएका छन्। यस्तै तेस्रो र चौथो वरीयतामा पनि झलनाथ तथा वामदेव गौतम नै रहेका छन्। यो अर्थले पनि पार्टीमा अझै पुस्तान्तरणको सङ्केत देखिँदैन। एकतामा बाँधिएका सबैजसो नेताहरूले युवा पुस्तामाथिको भावनात्मक चर्चा गरे पनि नेतृत्व छाड्नेमा तत्परता देखाइरहेका छैनन्। बरु सबैजसो नेताहरू अझै सुध्रिने र परीक्षण अवधि लम्ब्याउने रणनीतिमै देखिएका छन्। एकता सभामै पनि उनीहरूले नेतृत्व पुस्तान्तरणलाई प्रमुख रूपमा उठाएको देखिँदैन।
पक्षहरू हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि हामी पार्टीमा बृहत छलफल गर्नेछौँ। त्यसै गरी जनताको माझमा पनि बृहत छलफल गर्नेछौँ। संसारका राम्रा अनुभवहरू हामी लिनेछौँ, तर संसारले भुक्तभोगी भएको कुराहरूलाई दोहोर्याउने काम गर्ने छैनौँ। त्यस हुनाले धेरै भए निरङ्कुशतावादी प्रवृत्तिहरू ती कसरी जन्मिँदा रहेछन्, कसरी हिटलरहरू जन्मिँदा रहेछन्, कसरी निरङ्कुश प्रवृत्ति हाबी हुँदो रहेछ, यी सबैको पनि राम्रो समीक्षा गरौँ।
कुन कुरामा विशेष आज हर्ष र गर्वको महसुस भएको छ भने जति वक्ता कमरेडहरूले यहाँ राख्नुभयो विचार बारेको बुझाइ, हाम्रो आउने कार्यदिशा र कार्यक्रम बारेको बुझाइ र यो एकताको के ऐतिहासिक महत्त्व छ, हाम्रो अगाडिको जिम्मेवारी के हो भन्ने कुरामा आधारभूत रूपले हामी धेरै सल्लाह गरे त होइन, एउटै विचार बनेको मैले देखेँ। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ।
बरु नेताहरू नै विगतको गल्ती र समाजवादी क्रान्तिको लक्ष्य विफल भएकोमा सवाल जवाफमा उत्रिएका छन्। पार्टी एकता सभामै नेता वामदेव गौतमले संयोजक प्रचण्डमाथि विगतमा पनि नेताहरूले एकता र समाजवादी क्रान्तिको रटान लगाएको तर ती सबै प्रयासहरू असफल भएकोमा अबको यात्रा कसरी अगाडि बढ्ने, कस्तो रणनीति बनाउने भन्ने प्रश्न उठाएपछि माहौल उत्तेजित समेत बन्न पुगेको थियो।
मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको दिन हामीले पार्टी एकता पनि गरेका थियौँ। म वामदेवजीलाई त्यो कुरा सम्झाउन चाहन्छु, हामीले के को लागि गरेका थियौँ? समाजवाद निर्माण, समाजवाद निर्माण। म तपाईँलाई यो शब्द सुनाउन चाहन्छु, समाजवाद हामीले निर्माण गर्ने हो हाम्रै भूमिमा, हाम्रै विशेषतामा, हाम्रै इतिहास र संस्कृतिका सन्दर्भमा, हाम्रै उत्पादक शक्तिको विकासको स्थितिबाट समाजवाद निर्माण गर्ने हो। तपाईँलाई यो पनि म भन्न चाहन्छु, यहाँ तपाईँ अहिले हामी एकता वार्ता चलेपछि मैले वामदेवजीलाई भनेको थिएँ, तपाईँले उति बेला समाजवादबारे बडो अध्ययन गरेर एउटा किताब लेख्नु भएको थियो, दिनु पनि भएको थियो। अहिले त मसँग भएका सबै किताबहरू जले, तपाईँसँग छ कि छैन भनेर किताब मागेको हो कि होइन तपाईँसँग? तपाईँलाई यो त म विश्वास दिलाउन चाहन्छु, तपाईँले मलाई किताब दिनुभयो, म हेर्दैछु तपाईँको किताब। त्यसकारण के गर्छौ भनेर हामीलाई मात्रै होइन, तपाईँ पनि हो नि त नेता, तपाईँले के गर्नुहुन्छ? अब म सोध्दैछु, उत्पादनकै जिम्मा उहाँलाई नै दिनुपर्छ भन्ने सोध्दैछु म चाहिँ।
खास गरी 2074 सालको आम निर्वाचन अघि पनि यसरी नै मुख्य वाम घटकहरूबीच पार्टी एकता भएको थियो। उक्त निर्वाचनमा वाम पक्षधरमै बहुमत आए पनि नेताहरूको चरित्रकै कारण पार्टी एकता सफल हुन सकेन। यसैगरी अहिलेको अवस्थामा पनि वाम घटकहरूले एकतालाई अघि बढाएका छन्। 2074कै एकताको आधारलाई लिने हो भने पनि अहिलेको अवस्थामा तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्य नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध देखिएका छन्। उक्त समय 9 सदस्यीय सचिवालयमा रहेका अहिले प्रचण्ड, माधव, झलनाथ खनाल, वामदेव गौतम तथा नारायण काजी श्रेष्ठ नै नेपाली कम्युनिस्ट पार्टीको एकतामा बाँधिएका। यो आधारले तत्कालीन नेकपाको बहुमत पक्षधर यही पार्टीमा गोलबद्ध देखिएका छन्। तर कार्यकर्ता र जनाधार बिना नेतृत्वमा मात्रै एकता भएको भन्दै नेपाली कम्युनिस्ट पार्टीको प्रभावकारितामा प्रश्न उठिरहेका छन्, जसका कारण पनि कतिपयले यो एकतालाई पुराना नेताहरूको गठबन्धन मात्रै भनेर आलोचनात्मक टिप्पणी गरिरहेका छन्। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिमा भएको यो एकतालाई निर्वाचन परिणाम र स्थायित्वसँग जोडेर पनि चर्चा गर्न थालिएको छ। यद्यपि एकताको प्रभावकारिता र दिगोपनाको विषय भने प्रश्न रहित बन्न सकेको छैन। अब कुराकानी गरौँ रामकुमारी झाँक्रीको। 4 वर्ष अघि नेकपा एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादी अहिले अस्तित्वविहीन मात्रै बनेको छैन। यसको नेतृत्व तह पनि 3 भागमा विभाजित भएका छन्। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका अधिकांश नेताहरूले नेकपा माओवादी केन्द्रसहित 9वटा दलसँग एकता गरेर नयाँ नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन गरिसकेका छन्। यता महासचिव घनश्याम भूषाल सहितका केही नेताहरू पुनः नेकपा एकीकृत समाजवादीलाई पुनर्गठन गर्ने प्रयासमा छन् भने सचिव रामकुमारी झाँक्री लगायतका नेताहरूले भने पुरानै पार्टी नेकपा एमालेमा फर्किने घोषणा गरेका छन्।
एउटा 3 लाख सानचुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा हामी एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ।
एमाले फर्किने टिममा झाँक्री सहित कृष्णकुमार श्रेष्ठ, अमरबहादुर थापा, डाक्टर वंशीधर मिश्र, होमबहादुर बुढाथोकी, पिताम्बर श्रेष्ठ, अर्जुन राईहरू छन्। जेनजी आन्दोलनपछि पुराना दलहरूको अस्तित्व नै सङ्कटतर्फ उन्मुख भएको बेला माओवादी एकीकृत समाजवादी एकताको निर्णयमा पुगे भने सोही समयमा एमाले पनि विगतमा पार्टी छाडेकाहरूलाई आउन आह्वान गरियो। यही मौकामा विगतदेखि नै एमालेप्रति नरम देखिँदै आएकी झाँक्री र श्रेष्ठ लगायतका नेताहरू एमाले फर्किने निष्कर्षमा पुगेका हुन्। तर उनीहरू पार्टीगत तथा समूहगत एकताको रूपमा नभई व्यक्तिगत रूपमा एमालेमा फर्किनु पर्नेछ, किनभने एमाले नेतृत्व व्यक्तिगत रूपमा मात्रै स्वागत गर्न तयार छ। यति मात्रै होइन, नीति, नेतृत्व र पद सम्बन्धी कुनै बार्गेनिङका लागि पनि एमाले नेतृत्व तयार छैन। त्यही कुरा नमिल्दा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल अन्तिम समयमा आएर प्रचण्ड माधव एकतामै मिसिए। झाँक्री सहितको समूहले एमाले फर्किने घोषणा गरेपछि अध्यक्ष ओलीले तिनलाई कसरी स्वीकार गर्ने भन्ने विषयमा चासो सर्वत्र छ। झाँक्री फर्कँदा दुई विषय चर्चामा छन्, एउटा एमाले फुटाउन झाँक्रीले खेलेको भूमिका र अर्को ओली विरुद्धको भाषण। 2078 भदौ 2 गते एमालेका तत्कालीन वरिष्ठ नेता माधव नेपालले 50 वर्ष पसिना बगाएको पार्टी परित्याग गरेर नयाँ आन्दोलन निर्माण गर्दै थिए। त्यसबेला माधवसँग थुप्रै सहयात्री छुटेका थिए। एमाले कालमा लामो समयदेखि उनलाई साथ दिँदै आएका अमृत बोरा, युवराज गेवाली, भीम रावल, अष्टलक्ष्मी शाक्य लगायत पहिलो पुस्ताको नेता मात्रै होइन, सुरेन्द्र पाण्डे, रघुजित पन्त, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य, गोकर्ण विष्ट लगायतका नेताहरूले अन्तिम समयमा माधवको साथ छोडेका थिए। एमालेको तेस्रो पुस्ताको प्रतिनिधित्व गरिरहेकी झाँक्री भने माधवलाई दर्बिलो साथ दिइन्। नयाँ पार्टी दर्ता गराउन उनले माधवलाई हात समाउँदै निर्वाचन आयोगमा लगेकी थिइन्। त्यो दृश्य एमाले विभाजनको ठूलो बिम्ब बनेको थियो। अहिले त्यही दृश्यले नेता झाँक्रीलाई पिरोलिरहेको छ। झाँक्रीले यसअघि पनि पटक पटक आत्मआलोचना र पश्चाताप प्रकट गरेकी थिइन्। अहिले पनि उनले आयोगको त्यो दृश्यलाई एउटा राजनीतिक परिघटना भएको र समयक्रममा एउटा बिम्ब बन्न पुगेको बताइन्। अहिले फर्किएर हेर्दा त्यो विभाजनले अगाडि बढ्न बाटो नदिएको भन्दै उनले विद्रोह पुष्टि हुन नसकेको आशय प्रकट गरिन्।
निर्वाचन आयोगतिर जाँदै गर्दाको एउटा दृश्यलाई बिम्बात्मक हिसाबले लिएर धेरै मान्छेले म माथि प्रश्नहरू गर्नुभयो कि नेकपा एमाले विभाजनको लागि तिमी प्रमुख पात्र हौ भनेर। त्यो एउटा बिम्ब थियो, त्यो सत्य पनि थियो एक प्रकारले, तर म चाहिँ त्यति प्रमुख थिएँ कि थिएन इतिहासका कालखण्डमा हेर्दै जानु पनि पर्छ। अनि त्यो फोटो र त्यो तपाईँहरूले बनाएको बिम्बले चाहिँ एउटा अध्यायको अन्त्य नगरी अर्को अध्यायमा अगाडि बढ्नको लागि हामीलाई बाटो दिएकै थिएन। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिले थाहा पाएका थियौँ। यो बाटो हामी गलत बाटो हिँडिरहेछौँ भन्ने कुरा पनि थाहा पाएका थियौँ। तर त्यसलाई करेक्सन गर्नको लागि हामीसँग केही हाम्रा जिम्मेवारीहरू थिए, लियाबिलिटी थियो। हामीले केही बोलेका थियौँ, केही गरेका थियौँ, केही हाम्रा कारणले केही चिजहरू भएका थिए।
त्यसकारणले त्यो यात्रा हामीले बिचैमा टुङ्गाउन सक्ने थिएनौँ, आज टुङ्गिएको छ र यस सन्दर्भमा चाहिँ एक प्रकारको खुसी नै छौँ भन्ने लाग्छ मलाई।
यति मात्रै होइन, झाँक्रीलाई अहिले अर्को बिम्बले पनि पिरोल्ने गरेको छ। एमाले र नेकपा कालमा रामकुमारी झाँक्री सबैभन्दा बढी नेतृत्वलाई प्रश्न गर्थिन्। नेकपा भित्रको विद्रोह उत्कर्षमा पुग्दै गर्दा अध्यक्ष ओलीले 2077 पुस 4 गते प्रतिनिधि सभा विघटन गरेपछि झाँक्री विरोधको अग्रपंक्तिमा देखिन्। काठमाडौँको पुरानो बस पार्क अगाडि भ्रिकुटी मण्डप जाने बाटोको मुखैमा तत्कालीन प्रचण्ड माधव कुमार नेपाल समूहले ओलीको कदम विरुद्ध सडकमा सभा राखेको थियो। उक्त विरोध सभामा झाँक्री मुखमा टेप टाँसेर पुगेकी थिइन्। पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखको टेप उगारेकी थिइन्। अहिले फर्किएर हेर्दा त्यस बेलाका ती अभिव्यक्ति र गतिविधिले कतै अराजकतालाई प्रश्रय त दिइनन् भन्ने प्रश्न उनको मनमा उठ्न थालेको छ।
यी सबै कुराको सिकाइबाट आज हामी के ठाउँमा पुगेका छौँ भने के दलहरूको औचित्य सिद्धिएको हो? सारा नेपाली राजनीतिक दलहरूका कार्यालयहरू जल्दै गर्दा लाखौँ सदस्य भएका कुनै पनि पार्टीका सदस्यले त्यो कार्यालय किन बचाउन सकेन? लाखौँ सदस्य भएका पार्टी सदस्य भएका सदस्यहरूले आफ्नो नेताको घर किन जोगाउन सकेनन् होला? सयौँ सैनिक भएको सिंहदरबार किन कसैले जोगाएन होला? सैनिक हेडक्वार्टरको 200 मिटरमा भएको सर्वोच्च अदालत किन कसैले बचाएन होला? भैरवनाथ गढको 50 मिटरमा भएको राष्ट्रपति कार्यालय किन कसैले बचाएन होला? अथवा यस्ता थुप्रै, त्यहाँ मात्रै होइन, यी त प्राइभेट इन्स्टिट्युसनहरू जसले रोजगारी सिर्जना गरेका छन्, उद्योग प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, यो किन कसैले बचाएन होला? यो कसले बदला लिए होला? र के भोलि हुँदैन भन्ने कुरा सायद मान्छेले बिर्सेका थिए। के भएको हो यो? यो देखिसके पछाडि काहीँ न काहीँ हामीले पनि हाम्रा अभिव्यक्तिले, हाम्रा कुराले, हाम्रा कामले, हाम्रा व्यवहारले हामीले समाजमा जवाबदेहिता छैन भन्ने कुरा हामीले नै त सिकाएनौँ। यो प्रश्नको जवाब आज उभिएर हामीले दिनुपर्छ जस्तो लाग्यो। किनभने हामीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रको सन्दर्भमा जे जे गरिरहेका थियौँ त्यो कुराको प्रत्यक्ष प्रभाव समाजमा जसरी पर्दै गयो र समाजलाई हामीले अराजकतातिर डोराएका त थिएनौँ। यसको सबैभन्दा जिम्मेवार हामी राजनीतिक पार्टी नै त थिएनौँ भन्ने कुरा हामीमाथि प्रश्नहरू उठे।
यद्यपि पत्रकार सम्मेलन गरेरै एमालेमा फर्किने घोषणा गरिसकेकी झाँक्रीलाई एमाले अहिलेसम्म औपचारिक रूपमा स्वागत गरेको भने छैन। 13 वर्षको उमेरदेखि राजनीति सुरु गरेकी उनी पहिलो पटक पार्टीविहीन बनेकी छन्। उनको मन एमालेमा फर्किसकेको भए पनि पाइला भने अझै प्रवेश गर्न सकेको छैन। एमालेमा फर्कन लागेका नेताहरूलाई कुन जिम्मेवारी दिने भन्ने पनि टुङ्गो लागेको छैन। जेनजी आन्दोलनको प्रभावले एमाले भित्र पनि अध्यक्ष ओली विरुद्ध प्रश्न गर्नेहरूको सङ्ख्या बढिरहेको छ। महाधिवेशन नजिकिँदै जाँदा अन्तरिम प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। त्यसैले झाँक्री समूह एमाले भित्र कहिले र कसरी समाहित हुन्छन् भन्ने हेर्न केही समय कुर्नुपर्ने देखिन्छ। अब कुराकानी गरौँ कङ्ग्रेसको, त्यसमा पनि गगन समूहको। जेनजी आन्दोलनपछि 54% प्रतिनिधिले हस्ताक्षर गर्दै नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको माग गरे पनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले फागुन वा वैशाखमा नियमित महाधिवेशन हुने बताएपछि कङ्ग्रेसमा किचलो जारी छ। शेखर गगन समूहले निरन्तर बहिष्कार गर्दै आएको केन्द्रीय समिति बैठक मङ्गलबार बस्दै गर्दा महाधिवेशन प्रतिनिधिहरूले छुट्टै भेला मार्फत चाँडै मिति तोक्ने वा विशेष महाधिवेशनमा जान चेतावनी दिए। थापागाउँमा मङ्गलबार नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको माग राखेर हस्ताक्षर सङ्कलन गरी बुझाएका महाधिवेशन प्रतिनिधिहरू भेला भए। थापागाउँमा महाधिवेशन प्रतिनिधिहरूको भेला हुँदै गर्दा सानेपा स्थित कङ्ग्रेसको केन्द्रीय कार्यालयमा भने केन्द्रीय समितिको बैठक बसिरहेको थियो। शुक्रबारदेखि निरन्तर स्थगित हुँदै आएको केन्द्रीय समिति बैठक मङ्गलबार मात्रै बस्यो, तर महाधिवेशन प्रतिनिधिहरूले भने थापागाउँबाट मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न वा पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने सन्देश पठाए। थापागाउँमा भएको महाधिवेशन प्रतिनिधिहरूको भेलामा समेत विशेष महाधिवेशन 70 दिनभित्र लेखेको ब्यानर झुन्ड्याउँदै अप्रत्यक्ष दबाव सिर्जना गर्न खोजिएको देखिन्थ्यो। भेलामा सहभागी भएका प्रतिनिधिहरूले समेत केन्द्रीय समिति महाधिवेशन प्रतिनिधिको भावना अनुसार चल्नुपर्ने बताएका छन्।
अबको निर्वाचनमा समावेश हुनुभन्दा पहिला पार्टीको पुनर्संरचना गरेर जानुपर्छ, पार्टीभित्र आमूल रूपान्तरण गरेर जानुपर्छ र पार्टीको नयाँ नेतृत्व लिएर मात्रै अबको फागुन 21 का निम्ति घोषणा भएको चुनावमा समावेश हुनुपर्छ नेपाली काङ्ग्रेस पार्टी भन्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो पहिलो प्राथमिकताको विषय नै नियमित महाधिवेशन हो, जो फागुन 21 गतेको निर्वाचनभन्दा अगावै हुनुपर्यो।
सके चाहिँ अब मङ्सिर मसान्त, नभए चाहिँ यो चाहिँ अब तपाईँको पुस मसान्तभित्रमा एउटा मध्यमार्गी चाहिँ एउटा कार्यतालिका लिएर केन्द्रीय समितिले सर्वसम्मत रूपमा मुलुक निर्वाचनमा जाने कुरा लगायत काङ्ग्रेसको चाहिँ महाधिवेशन, नियमित महाधिवेशन गर्ने कुरा चाहिँ को निर्णय गर्छ भन्ने हामीलाई अझै पनि विश्वास छ।
उता मंगलबार बसेको कंग्रेस केन्द्रीय समिति बैठकमा मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका महामन्त्री गगन थापाले चुनाव अगाडि नै जसरी पनि महाधिवेशन गर्नुपर्ने अडान राखेका छन्। उनले जेनजी आन्दोलन अघि र पछिको नेपालमा ठूलो अन्तर आइसकेको जिकिर गर्दै उक्त आन्दोलन नेपाली कंग्रेस विरुद्ध पनि भएको बताए। त्यसैले निर्वाचन अघि नै महाधिवेशन भन्दा अरू सोच्न नसकिने उनको भनाइ छ। त्यसैले उनले पुस 16 गतेदेखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गरे। तर कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले भने निर्वाचनपछि वैशाखमा 27 देखि 29 गतेसम्म गर्न सकिने भन्दै कार्यतालिका पेश गरेका छन्। यो विषयमा बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी नै छ। तर थापा गाउँमा भेला भएका महाधिवेशन प्रतिनिधिहरूले भने निर्वाचन अघि महाधिवेशन गर्दा पार्टीले क्षति बेहोर्ने भन्दै तत्काल महाधिवेशनको मिति तोक्नुपर्ने होइन भनेर विशेष महाधिवेशन गर्नुपर्ने अडान लिएका छन्।
पुरानै अनुहारलाई लिएर हामी नेपाली काङ्ग्रेस अथवा पार्टी चाहिँ निर्वाचनमा गयौँ भने आम जनताको चाहिँ जनमत लिन सक्दैनौँ र त्यसकारण अब नेपाली काङ्ग्रेसलाई समयावधिभित्रै महाधिवेशन गरेर नयाँ नेतृत्वको साथ पार्टी अगाडि गयो भने मात्रै फरक ढङ्गले नेपाली काङ्ग्रेसले यो चुनावमा आफ्नो परिणामलाई चाहिँ आफ्नो पक्षमा पार्न एउटा सफल हुन्छ र त्यही कारणले पनि हामीले समय सीमाभित्रै नियमित महाधिवेशनै होस् भन्ने हाम्रो चाहना हो।
विशेष महाधिवेशन किन नेपाली कङ्ग्रेसको विधानमा लेखिएको त? हामी नेपाली कङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशन हामीले फरक किसिमले मागिरहेका छैनौँ नि। हामीले चाहिँ मैले स्टन्ट गर्न लागि नेपाली कङ्ग्रेसको महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिले साइन गरेको कुरा, म जस्ता महाधिवेशन प्रतिनिधि त्यसैभरिका महाधिवेशनले साइन गरेको कुरा चाहिँ स्टन्टको लागि गरेको होइन नि त। यो त विधानमा रहेर काम गरिरहेका छौँ हामी। तपाईँहरूले के भन्नुभएको छ भने फेरि अरू कुरा चाहिँ पार्टी फुट्न सक्छ भन्नुभएको छ। हामीले यो कुरामा एकदमै धेरै हामीलाई यो उहाँहरूले चार्ज लाउँदै हुनुहुन्छ। अनि त्यो कुरा कसले चार्ज लाउँदै हुनुहुन्छ भने जसले हिजो पार्टी फोरेको थियो।
विशेष भेला आयोजना गरेर तत्काल महाधिवेशनको मिति तोक्न वा विशेष महाधिवेशन गर्न दबाब दिएका महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय समितिले महाधिवेशन प्रतिनिधिको भावना विपरीत निर्णय गरेर अगाडि बढेमा यसले कंग्रेसलाई ठूलो क्षति पुग्ने चेतावनी दिएका छन्। उनीहरूले 54% महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन प्रतिनिधिलाई पन्छाएर अगाडि बढ्ने कल्पना पनि नगर्न केन्द्रीय समितिलाई सुझाव दिएका छन्।
यो परिस्थितिको मूल्याङ्कन, आत्ममूल्याङ्कन, आत्मसमीक्षा केन्द्रीय नेतृत्वले गर्नुपर्छ र संस्थापन पक्षले जुन ढिपी गरेको छ योबाट समाधान सम्भव छैन। र हामीले जुन मिति भनेका छौँ, निर्धारित मिति मक्सिरभित्र र 3 महिनाको जुन मिति छ समय सीमा हामीले दिएको, त्योभित्र विशेष महाधिवेशन गर्नुपर्छ। यो बाध्यकारी छ र हुन्छ भन्ने हामीलाई लागेको छ।
यो महाधिवेशन प्रतिनिधिको नैसर्गिक अधिकार हो, सार्वभौम अधिकार हो। त्यो प्रयोग गरेर हामीले केन्द्रीय समितिलाई दबाब बढाउनलाई गरेका छौँ। हामीले असोजको 28-29 गते चाहिँ दर्ता गराइसकेपछि अब 90 दिनभित्र केन्द्रीय कार्य समितिले मिति र समय तोक्ने हो, उहाँहरूसँग अरू विकल्प छैन। त्यसका लागि छिटो गर्नुहोस् भन्ने हिसाबले हामीले दबाब अभियान जारी राखेका।
केन्द्रीय समिति बैठकमा महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा सहित डाक्टर शेखर कोइराला समूहले महाधिवेशन प्रतिनिधिले राखेको मागलाई बैठकमा बटम लाइन बनाएर अगाडि बढिरहेको छ भने कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित विगतमा देउवा गुटमा रहेका नेताहरूले फागुन वा निर्वाचनपछि महाधिवेशन गर्ने विषयलाई बटम लाइन बनाएका छन्। यसले पनि कंग्रेसभित्रको आन्तरिक द्वन्द्व झन चर्केर जाने स्पष्ट देखिएको छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।